दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई निदान रिपोर्टमा। म सुभाष पौडेल। नेपालको पर्यटकीय राजधानी पोखरा सुन्दरताको लागि सबैको मन लोभ्याउने सहर, घुम्नको लागि देशैभरका मानिसहरूको लागि रोजाइको ठाउँ। एक त पोखरा गण्डकी प्रदेशको राजधानी, त्यसैमाथि क्षेत्रफलको हिसाबले देशकै ठूलो महानगरपालिका। गण्डकी प्रदेशको मात्र नभई देशका अन्य ठाउँका मानिसहरूको पनि अवसरको खोजी गर्ने ठाउँ हो पोखरा। शिक्षा, स्वास्थ्य र रोजगारीको लागि त पोखरा रोजाइकै स्थान बन्दै गएको छ। खेलकुद र मेला महोत्सव त पोखरामा प्राय महिना नै हुने गर्दछन्। घुम्नको लागि पोखरामा बाह्रै महिना आन्तरिक र बाह्य पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। पोखरालाई साँच्चीकै पोखरा बनाउन यहाँका प्राकृतिक सम्पदाको बयान बाहेक अरू कुराहरू खासै भेटिँदैनन्। भएको चिजलाई व्यवस्थापन गर्नु त परको कुरा, संरक्षित समेत हुन सकेको छैन। पर्यटन व्यवसायको लागि त आस्था र भरोसाको केन्द्र पोखरा बाहिरबाट सोचे जस्तो छैन। बाहिरबाट आउने मानिसलाई यहाँको अस्तव्यस्त बाटो, साँघुरा बाटा, ट्राफिक अस्तव्यस्त, बाटो छेउमा लत्रिएका तार, पोलमा गुजुल्टा परेर बसेका तार आदिले गिज्जाइरहेको देखिन्छ। पर्यटकीय राजधानी भइसकेपछि यी अव्यवस्थित चिजहरूलाई व्यवस्थित गर्नुपर्ने हो। यो जिम्मेवारी कसको हो त? हेरौँ यसै प्रसङ्गमा तयार पारिएको एक रिपोर्ट।
पोखरा महानगरपालिकामा धेरै कुराहरू भद्रगोल छन्। भित्री सडक र बस्तीहरू कुरूप बन्दै गइरहेका छन्। कुरूप हुनुको मुख्य कारण हो साँगुरा सडक र बिजुलीका पोलहरूमा अस्तव्यस्त टाँगिएका र गुजुल्टो पारिएका तार। तारहरू जतासुकै लत्रिएका र गुजुल्टिएका भेटिन्छन्। बाहिरी सडकहरूको अवस्था फेरिए पनि भित्री सडकहरूको अवस्था दयनीय नै छ। बाहिरी सडकहरूमा पोखरा महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै तारहरू पनि भूमिगत भएका छन्। तर भित्री सडकहरूमा भने खाल्डाखुल्टी, बर्खामा हिलो, अन्य समयमा धुलो त हुँदैछ। पोखरा सहर यही तालहरू, गुफाहरूको सहर र हिमालको काखमा आफ्नो कला र संस्कृति भएको बाहिरबाट झट्ट हेर्दा राम्रो लाग्नु स्वाभाविक नै हो। भित्री सडकहरू अव्यवस्थित हुनुको मुख्य कारण खाल्डाखुल्टी र विद्युत प्राधिकरणले टाँगेका तार साथै विभिन्न सेवा प्रदायक कम्पनीहरूले टाँगेका तार नै हुन्। यसकारण थुप्रै दुर्घटना समेत भएका छन्। केही समय अगाडि पोखराको रामबजारमा गुजुल्टो पारेको तारमा आगो लागि समेत भएको थियो। यी समस्या समयमै हटाउन पोखरावासीले अनुरोध गर्दै आएका छन्।
मेरो हरि देवकोटा हो, म यहीँ बस्छु। म दिनरात यो बाटो, यो तारको बारेमा अति चिन्तित छु, किन भन्दा यहाँ धेरै एक्सिडेन्ट भएको भइगर्छन्। अस्ति भर्खर पनि यो यहाँ दुईवटा चाहिँ मान्छेहरू एकदम ल्याएर हान्यो। दिनको 3 देखि 4 पटक यहाँ गाडी एक्सिडेन्ट भएका भइछन्। हामीले खबर गरेका छौँ, बनाइदेऊ भन्छौँ, त मान्छेको यो ढुङ्गा उछिटिएर यहाँ बसेको मान्छेलाई टाउको लागेको छ होइन। एकदम यस्तो भद्रगोल, यस्तो चोक, यति बिजी बाटोमा पनि व्यवस्था गर्छन् यहाँका जनप्रतिनिधिहरूले। अनि भन्ने के गर्ने हो, उसले लिनुपर्ने कर ट्याक्स अनि लिनुपर्ने ठाउँमा उसले कहिल्यै छोडेको छैन। जनताको सुविधा यस्तो छ, किन यस्तो भद्रगोल भयो भन्ने त हामीलाई बडो चिन्ता पर्न लाग्यो आज त। के गरौँ यसको बारेमा सोच्न पऱ्यो, बसेर छलफल गर्नु पऱ्यो, निकास निकाल्न पऱ्यो, न जनप्रतिनिधि आएर हेरिदिन पऱ्यो। पोलमा बत्ती हुँदैनन्, बाटाघाटा यस्ता छन्, अनि यो भद्रगोल छ, यो तार हेर्नुहोस् यस्तो, यो काहीँ चुनिएका छन्, चुनेर त्यसै छोडेर हिँड्छन्, बनाउन्नन्। अनि यहाँका हामीलाई समस्या हुने यस्तो। यसको बारे हामीले एउटा चिन्तन भएर सोच्नुपर्ने कुराहरू आएको छ। कसरी यसको समाधान हुन्छ भन्ने कुरो जनप्रतिनिधि स्वयं बसेर यसको समस्या निकाल्नु मात्रै समाधान हुन्छ भनेर बोलेर हुनेवाला केही रहन्छ।
म यहाँ अहिले दोकान गरेको मैले 2 महिना भयो। यो बाटोको कारणले गर्दा 5वटा एक्सिडेन्ट भइसक्यो यहाँ, होइन। बाटो आउँछ, लेखनाथ गाडी यहीँबाट आउँछ, टर्निङ पनि छैन, थोरै छ, खाल्टो टर्निङमा फेरि ठ्याक्कै हेर्नु न, होइन, खाल्टो टर्निङमा ठ्याक्कै एक्सिडेन्ट 5वटा भइसक्यो यहाँ।
बाटो यस्ता।
अनि यो तारको समस्या पनि यहाँ धेरै छ। अनि यहाँ पार्किङ पनि भएन अहिले व्यवस्थित, बाटो सानो छ, पार्किङ यहीँ गरिदिन्छ, दोहोरा पार्किङ, बाटो पनि भएन, पार्किङ पनि समस्या छ यहाँ। होइन, बाहिरबाट आएको तर यहाँको स्थानीयहरूले भनिराख्नु भएको रहेछ बारम्बार, 2-3 महिना अगाडिबाट भनिराख्नु भएको रहेछ, दसैँ अगाडि अहिलेसम्म यति पनि काम गर्न सक्ने स्थानीयले अब ठुल्ठुला काम गर्छु भनेर गफ मात्रै दिने कुरा गर्नुहुन्छ उहाँहरूले। होइन, तारको पनि धेरै समस्या छ यहाँ।
मेरो नाम हर्कबहादुर सुनार हो। मेरो घर चाहिँ हाल मालेबाट, मेरो व्यवसाय चाहिँ यहीँ नै छ। र यो क्षेत्रको हेर्दाखेरि तपाईँको दैनिकी दुईवटा तिनवटा घटना हुन्छ। यो महानगरको पनि ध्यान आकर्षण पुगेको छैन, वाडाले पनि कुनै पनि हामीले बारम्बार गएर सूचना दिँदाखेरि पनि सुनाइ हुँदैन। र हेर्नुहोस्, तारको हालत यस्तो छ, बाटोको हालत यस्तो छ। यहाँ कुनै हामीले दिनौँ प्रतिदिन घटना हुन्छ। त्यो घटना हुने क्रममा पनि जानकारी गराउँदा कुनै पनि न हामीसँग समन्वय गरेर यसो गरौँ भन्ने हुन्छ, न चाहिँ हाम्रो सुनाइ हुन्छ। उनीहरू एकलौटे पाराले हिँडेको छ। महानगरको यति नजिक छ कि यति नजिक अरू कुनै पनि ठाउँ छैन। र पर्यटक क्षेत्र तपाईँको गण्डकी प्रदेशको पर्यटक क्षेत्र र नेपाल अधिराज्यभरिको नै पर्यटक क्षेत्र हो। हरेक ठाउँमा यस्ता यस्ता घटनाहरू भइरहेका छन्, यहाँ सुनाइ नै छैन सर।
यति बेला पृथ्वी राजमार्ग अन्तर्गत पोखरा भित्री मुख्य सडक मुगलिन पोखरा बाटो बनाउने क्रममै छ। त्यसले पनि यात्रुहरूलाई असहज बनाएको छ। पोखराको पृथ्वी चोकबाट कोत्रेसम्मको सडक धुलाम्बे छ। बन्न लागेको सडक त पक्कै बन्ला, महानगरपालिकाभित्र अव्यवस्थित बाटोहरू कहिले बन्छ त? यसमा महानगरपालिकाको भनाइ यस्तो छ।
भइरहेको छ। जनताको सामु चुनावको बेलामा जुन प्रतिबद्धता भएको थियो त्यो अनुरूपले कामहरू अगाडि बढिरहेको अवस्था छ र जहाँसम्म यहाँले सडकहरूमा जुन तारहरू अस्तव्यस्त रूपमा रहेको र यसले खतरा पनि भइरहेको कुरा राख्नु भएको छ। पोखरा सहरभित्र भएका यो तारहरूलाई यो अन्डरग्राउन्ड गर्ने काम सुरु भइरहेको छ। विशेष गरी पोखरा महानगरपालिकाको अनुरोधमा नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर यो चाहिँ यो अन्डरग्राउन्ड गर्ने काम सुरु भइसकेको छ। अहिलेको फेजमा चाहिँ यो अहिले नयाँ विमानस्थलदेखि लेकसाइडसम्मको एरियामा यो अन्डरग्राउन्ड गर्ने काम अगाडि बढिरहेको छ भने यो मुख्य जुन भएको कुरा गर्नुभयो न्यु रोडमा पनि त्यसको लगत्तै न्यु रोडमा पनि सँगसँगै हुने कार्यक्रम छ। र साथसाथै अब अरू ठाउँहरूमा जुन अस्तव्यस्त रूपमा छरिएर अनावश्यक तारहरू रहेका छन् त्यसले एकातिर सहरको सौन्दर्यीकरण बिगारेको छ भने अर्कोतिर जोखिम पनि निम्तिएको छ। त्यस सन्दर्भमा पनि हामीले पटक पटक प्राधिकरणलाई ध्यान आकर्षण गरेका छौँ र यो अनावश्यक तारहरू जति पनि छन् केबल नेटदेखि लिएर तारहरू छिटोभन्दा छिटो यो चाहिँ नि हटाइदिनको लागि हामीले भनिरहेको अवस्था पनि छ। र पोखरा यो महानगरपालिकाले यो 2025लाई पोखरा भ्रमण वर्षको रूपमा पनि अगाडि बढाएको हुँदाखेरि र अब विश्वभरबाट पर्यटकहरूको पनि अब आउने अझै अझै धेरै फ्लो बढ्ने अवस्थामा हामीले पोखराको सौन्दर्यीकरणलाई अगाडि बढाउनको लागि विभिन्न यस्ता सेक्टरहरूमा हामीले काम तीव्र रूपमा अगाडि बढाइरहेको अवस्था छ। र जहाँसम्म यो खाल्टाखुल्टीको कुराहरू यहाँले गर्नुभएको छ, अहिले यहाँले देखिरहनु भएको छ पोखरामा छिर्ने मुख्य राजमार्ग सडकहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छन् होइन। अब पोखरा मुगलिन सडक खण्डको कुरा गरौँ अथवा यता यो मध्य पहाडी लोकमार्गको कुरा गरौँ अथवा यता चाहिँ नि सिद्धार्थ राजमार्ग होइन। अब पोखरा ठ्याक्क छिर्ने ठाउँहरू अहिले निर्माणाधीन प्रक्रियामा रहेको हुनाले खाल्टाखुल्टी देखिन्छ। त्यहीँ पनि त्यसमा पनि के छ भने अब मेयर साहबले स्टेकहोल्डरहरूलाई पटक पटक बोलाएर यो काम छिटो गर्नको लागि, सुचारू गर्नको लागि सबैलाई सक्रियता साथ अगाडि बढ्न आह्वान पनि गर्नुभएको छ। यसमा विशेष चासो महानगरपालिकाले देखाएको अवस्था पनि छ। र जहाँसम्म आन्तरिक बाटाको कुराहरू यहाँले गर्नुभएको छ, यो आन्तरिक बाटाहरूको सन्दर्भमा अहिले धेरै वडाहरूमा अहिले यो कस्तो भने यो हामी निर्वाचित भएर आइसके पछाडि वडाहरूमा अब पहिलाको भन्दा तुलनात्मकमा धेरै कैयौँ गुणा दसौँ गुणाको बजेट बढी गएको अवस्था छ र धेरै ठाउँमा बाटाहरू बन्ने क्रममा छन्। यो निर्माणाधीन भएको अवस्थामा त अब के अलिकति असुविधा हुने नै भयो, अन्यथा अरू बाटाहरू अहिले त हामी देख्न सक्छौँ पहिलाको जस्तो खाल्टाखुल्टी अहिले चाहिँ हामी देख्न सक्दैनौँ। जहाँ निर्माणाधीन छ निर्माणाधीनमा अलिकति पक्कै पनि अलिकति असहजता हुन्छ नै, तैपनि त्यो आवागमनलाई सहज हुने गरेर गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। यो ठ्याक्कै किनभने विद्युत प्राधिकरणको क्षेत्र परेको हुनाले हामी आफै हटाउने जस्तो कुन तार आवश्यक हो होइन भन्ने कुरा त्यो हामीसँग त्यो पनि हुँदैन। त्यो भए हामीले त नेपाल विद्युत प्राधिकरणलाई नै भन्ने हो, उहाँलाई नै हटाउने हो। यसको लागि हामी पत्राचार भइसकेको छ र अन्डरग्राउन्ड गर्ने काम पनि मैले भनिसकेँ, यो सुरु भइसकेको छ। तार अन्डरग्राउन्ड गर्ने काम सुरु भइसकेको छ र अन्य ठाउँहरूमा जहाँ अहिले तत्काल तार अन्डरग्राउन्ड गरिन्न त्यो ठाउँमा चाहिँ अनावश्यक तारहरू हटाइदिनु भनेर हामीले चाहिँ यहाँ कडाइका साथ भनेको छौँ। होइन, हटाउनुपर्छ, नहटाउने भन्ने हुँदैन, हटाउनुपर्छ।
हटाएन भने तपाईँको एक्सन?
हटाएन भने त्यसपछिको एक्सन हामी महानगरपालिकाले अनि कसरी अगाडि बढ्ने त्यसमा अगाडि बढ्छौँ।
यसमा सरकारवालाहरूको बेलैमा ध्यान जान आवश्यक छ, होइन भने एउटै राज्यलाई तेह्रो कर तिर्नुपर्ने जनताले कहिलेसम्म यस्तो शास्ति भोग्नुपर्ने हो?
दर्शकबिन, हामीले पोखराको भित्री सडकको अवस्था कस्तो छ, यसमा जनताले कसरी शास्ति भोगिरहेका छन् र आम मानिसहरू के भन्छन् त, र अबको पोखरा महानगरपालिकाको योजना के छ त हेरि नै हाल्यौँ। पक्कै पनि आफ्ना नगरवासीबाट लिनुपर्ने कर कहीँ कतैबाट नछोड्ने पोखरा महानगरपालिकाले आफ्ना नगरवासीले पाइरहेको शास्तिमा अलिकति पनि ध्यान दिन नसकेको देखिन्छ। चुनावका बेला अनेक थरीका आश्वासन दिएर महानगरको बागडोर सम्हालेका पोखराका मेयर धनराज आचार्यलाई यिनै विषयमा कुरा गर्न हाम्रो टोली मेयरको कार्यकक्षमा जाँदा कार्यव्यस्तता भन्दै हामीलाई मेयरले समयसम्म दिन सक्नु भएन। मेयर साहब, जनताले कति दुःख र शास्ति पाइरहेका रहेछन्, पोखराका पोल पोलमा तारहरू कसरी झुनिरहेका रहेछन्, हाम्रो रिपोर्टमा देखि नै हाल्नुभयो होला।
जनताको दुःखको विषयमा बोलिदिनुहोस् भन्दा 2 मिनेट समय छुट्याउन नसक्ने मेयर साहबले पक्कै पनि नगरवासीको काममा भने समय छुट्याउन सक्नुभएको होला हामीले आशा गरेका छौँ। हामी यसै कार्यक्रम मार्फत भन्छौँ, पोखराका मेयर, उपमेयर, सम्पूर्ण वडाका जनप्रतिनिधिहरूले चुनावको बेला मतदातासँग मत माग्दै गर्दा गरेका बाचाहरू यति बेला कार्यान्वयनमा आउनुपर्ने हो। महानगरको बैठकमा कुर्सी र टेबल हानाहान गर्ने पोखराका जनप्रतिनिधिहरूको ध्यान जबसम्म यस्ता अव्यवस्थित बाटाहरू र बिजुलीका पोलहरूमा पुग्दैनन् तबसम्म हामी निगरानीमा रहनेछौँ र खबरदारी पनि गरिरहनेछौँ। हस्त, आजलाई निदान रिपोर्ट यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।